हाम्रो भ्लग हुँदैछ। भ्लगमा को को आउने आइज ल, सबजना आउँदै। ल हाई हेलो हुँदैछ गाइस। अनि हाम्रो यसरी कुल पूजा हो नि त, यसरी सबैजना अगाडि अगाडि सम्झाउनु भएको छ होइन। ल सबजना पछाडि पछाडिहरू आउँदै हुनुहुन्छ।
Happy Diwali, happy Diwali.
ल ह्याप्पी दिवाली। ल यसरी ह्याप्पी दिवाली हुँदै जाँदैछ। यो घाम पनि यस्तो लागेको छ। यिनीहरू चाहिँ नेवार ड्रेस देखाउने भन्दैछ होइन गाइस। यस्तै छ। अब घर पुगेर तपाईँहरूलाई सेयर गर्छौँ है त। हाम्रो देउता चाहिँ यताबाट लाँदै हुनुहुन्छ, अब माथि लानुपर्ने हुन्छ है गाइस यता। ल गाइस देउता माथि लाँदै रहेछ, मैले साइडबाट भिडियो बनाइदिइहालेँ। यता चाहिँ मासु ओसार पसार पुरा सामानहरू ल्याउने लाने भइरहेछ। यो चाहिँ बोकाको मासु होइन गाइस। अनि छ्याङहरू छ यता, सबै सामानहरू यसरी राख्नु भएको छ।
आफ्नो नातिहरूलाई हाम्रो त्यो लाखे नातिनीको हो नि हाम्रो सन्तान।
उयो अरे, उयो अरे बा, उयो ए म त हाई पनि।
ल गाइस हामी अहिले ट्याक्सीमा कहाँ जाँदैछौँ भने बुढा नीलकण्ठमा भोज छ होइन, त्यहाँ भोज खाएर आउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ बच्चा पनि यसरी बसिरहेछ। हामी सबैजना यसरी ट्याक्सीमा जाँदैछ, अगाडि पनि हुँदै हुँदै। अब चाहिँ हामी बिस्तारै
आज बिहान
गाइस हामी यो ट्याक्सीमा आउँदैछौँ, ठ्याक्कै निस्किसक्यौँ हामी चाहिँ। हामी चाहिँ यही पार्टी प्यालेसमा जाने हो ठ्याक्कै। एकछिन मन्दिरमा आएको है गाइस, यसो घुम्नको लागि। हामी चाहिँ एक राउन्ड मन्दिर घुमेर आइरहेछौँ गाइस। अब यो मन्दिर घुमेर सिधै भोजमा जाने, त्यहीँ भेटौँला है त तपाईँहरूलाई। त पाठ हुँदै रहेछ। ल गाइस दह्रो पाठ हुँदैछ यो त। पार्टी रहेछ होइन, तिर जानुपर्ने हुन्छ। गाइस हामी लगभग भित्र आइपुगिसक्यौँ है। ल गाइस हामी ठ्याक्कै आइपुग्यौँ यहाँ। ल गाइस हामीले चाहिँ प्रेसर कुकर दिए है यो टाइममा चाहिँ। ल आन्टीहरू आइरहेछ अनि काकाहरू पनि आउनु भएको छ है। ल हाम्रो चाहिँ खाना स्टार्ट हुँदैछ।
म चाहिँ आइसक्रिम खाइरहेको छ होइन, मिठो छ। रटक पटक खोल्छु, मलाई त्यही रिस उठिरहेको सबजना छ र भोजमा आउँदाखेरि पनि लाज लाग्छ। न मेकअप गरेको लिपस्टिकहरू सब भइसक्यो। मलाई अघि नै जिस्काइरहेको थियो मोबाइलबाट।
ल गाइस हामी चाहिँ बेलुकै भएन, यस्तो टाइममा आइपुग्यो। बच्चाले आइसक्रिम खाँदैछ। यहाँ कसकै अनुहार पनि दिएको छैन, अँध्यारो अवस्था यस्तो छ हेर्नु है।
मैले
हामी घर फर्केर आइरहेको छौँ।
कति बज्यो?
यो बेला चाहिँ पुरै कति बज्यो घडी देखाइदिउँ। ल गाइस हामी चाहिँ 8:45 भयो। यो बेला अँध्यारै भइसकेको छ।
9 बज्न लाग्यो गाइज।
अब लगभग 9:30तिर घर पुगिन्छ होला, 9:30 भन्दा अगाडि।
यो भ्लग कहिले आउँछ?
ल पुरै पानी भरेर ल गाइज, पुरै चौमटी डुबान हुँदैछ है। यता पसलभित्र छिर्ने मात्र अवस्था छ, एक अलिकतिले मात्र माछिएर। ल कोठाभित्रभित्र पानी गयो। हे गाइज, आजको भ्लग पनि हामीले यतै व्यवस्था गर्नुपर्ने हुन्छ। आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग राम्रो लाग्यो होला भन्दै फेरि नेक्स्ट भ्लगमा इन्जोय गरौँला गाइज भन्दै आजलाई चाहिँ बाई बाई। नेक्स्ट भ्लगमा फेरि इन्जोय गरौँला है त guys. Bye bye guys, bye bye guys.
Nepal में बाढ़ आ गया करके बनाए तो सब।